महिलाले सेवकाई गर्न सक्छौ हैन? आज हामी हेर्नेछौँ के महिलाले सेवकाई गर्न सक्छौ? धेरैको क्वेसनहरू यही हो। अनि मलाई नि महिला पास्टर हुनु हुँदैन भन्ने व्यक्तिहरू पनि मेरो सामु आउनु भएको थियो क्या। अनि कतिजना हामी सँगसँगै हिँड्ने बेलामा नि मलाई चर्चमा दोहोऱ्याउने व्यक्तिहरू नि महिला पास्टर हुनु हुँदैन भनेर ब्याकलाइट हुनुभयो, त्यो हुनु हुँदैन भन्नेतिर जानुभयो क्या। किन भन्दा नि उहाँलाई चाहिँ वचनको ज्ञानको कमी भएको कारणले गर्दा। अनि हामीलाई चाहिँ किन गर्नु हुँदैन भनेर भन्छ भन्दाखेरि नि, पहिला चाहिँ हामी किन गर्नु हुँदैन त भनेर मानिसहरूले सोच राख्छन् भन्दा नि, म तपाईँहरूलाई हेर्नेछु 1 कोरिन्थी 14:34 र 35 चाहिँ पावलले त्यो कोरिन्थीको मण्डलीले बताउँदै गरेको यही कुरालाई मानिसहरूले लिएको छ क्या है। हेर्नु है, 1 कोरिन्थी 14:34 र 35बाट म चाहिँ सुरु गर्न चाहेँ है। गर्न सक्छौ कि सक्दैन भन्दाखेरि मानिसहरूले किन महिला पास्टर हुनु हुँदैन भनेर भन्छन् त भन्ने कुरा चाहिँ यहाँबाट लिएको क्या, यो कोट लिएको। तर कुन परिवेशमा, कुन समयमा, कस्तो परिस्थितिमा बोलेको कुरा त्यो जान्न खोजेको छैन। अनि होशे 4:6 भन्छ नि, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भइरहेका छन्। अनि त्यही व्यक्तिहरूले चाहिँ त्यही वचनलाई चाहिँ प्रचार गरेको छ क्या। अनि यो वचन चाहिँ मेरो लागि भन्ने कुरै थाहा छैन उसलाई चाहिँ, उसले चाहिँ प्रचार गर्छ। 1 कोरिन्थी 14:34 र 35लाई लिएर उनीहरूले के गर्छन्, महिला पास्टर हुनु हुँदैन, बोल्नु हुँदैन, मण्डलीमा अगाडि उभिन हुँदैन भन्छन्। 34मा चाहिँ यस्तो छ कि स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहन् भनेर पावलले भनेको छन्। अनि 35मा केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा। यही दुईटा कुरालाई लिएर मान्छेहरूले के भन्छन्, गर्न हुँदैन, तिमी चुपै बस, किन बोल्या, किन बाठो भा, किन पास्टर भा, किन प्रचारक भा, तिमीले त चुपै लाउने हो, तिम्रो श्रीमान मात्रै बोल्ने हो रे। अहिले नि यो वचनको कोटलाई लिएर मैले पनि चुपै लाएको भए आज आत्मा जितिन्थ्यो। हेर्नुहोस् है, आज कुन समयमा भन्यो, कुन परिस्थितिमा भन्यो, यो कुरालाई जान्न जरुरी छ नि। कोरिन्थीको मण्डली भनेको के हो त, पावलले हेर्दै गर्दा, यहाँ पढ्दै गर्दाखेरि, भन्दै गर्दा, सुन्दै गर्दा पावलले के त सबैभन्दा बिग्रिएको मण्डली क्या, बिग्रिएको छोरा भन्छ नि, छोराछोरीलाई जति सम्झाइ पनि खराब बाटोमा लागिहाल्छ, बाबुआमाको कुरालाई सुन्दैन, वास्ता गर्दैन। त्यस्तै गरेर अनि यो मण्डलीमा चाहिँ के थियो भनेदेखि महिला के छ, हाम्रो यहाँ चाहिँ के छ, छोरालाई माथि मान्छ नि त होइन, छोरा जन्मिनु उत्तराधिकार हो भन्छ। त्यसै गरी त्यो कोरिन्थीको मण्डलीमा फेरि महिलावाद थियो क्या, छोरीवाद होइन, छोरी हुने उनीहरूको शासन चल्थ्यो क्या, त्यसरी नै छोरीले बोलेपछि हुने। अनि त्यो मण्डली पनि त्यस्तै परिस्थितिहरू थियो, पतिहरूलाई आदरै नगर्ने। अनि यहाँ सिकाउन कोही आएको छ भने पुरा बोलिदिने, हाँसिदिने, ल हेर हेर त्यो पास्टर हेर हेर यस्तो भनेर भनिदिने सिधै गरेर चर्को रूपमा। अनि त्यही कारणले गर्दा कोरिन्थीको मण्डलीलाई चाहिँ त्यो अवस्थालाई हेरेर पावलले यो कुराहरू भनेको क्या। अनि अहिले के भन्दैछन् अरू जतिजनाले नि महिला पास्टर हुनु हुँदैन भन्नुहुन्छ नि, यही कुरालाई कोट गरेर ल्याउनुहुन्छ। अनि यो कुरा गर्दै गर्दा मलाई चाहिँ एउटा कथा याद आयो क्या। के कथा भन्दाखेरि विशेष गरेर बाहुन र अनि क्षेत्रीहरू समुदायहरूमा होला होइन, के गर्ने चलन हुन्छ, पिण्ड दिने चलन हुन्छ नि होइन। त्यो बेलामा चाहिँ अनि उसको घरमा एउटा बिरालो रहेछ क्या। अनि अब यता सामान बिरालोको जातै के हुन्छ, पुरा जुठो गरिदिन्छ नि त होइन, सामानहरू भत्ताभङ्ग पारिदिन्छ श्राद्ध गर्ने बेला क्या। अनि उसले चाहिँ के गरेछ, त्यो बिरालोलाई चाहिँ डोकोले छोपेछ, यसले चाहिँ मिथ्या गर्छ भनेर। अनि त्यो बेला बिचरा त्यो परिवारले पनि बिरालोले अब बिगार्छ, भत्काउँछ, जुठो गर्छ भनेर डोकोले तोडेर बिरालो श्राद्ध गरेछ। अनि उसको छोरा नातिले हेरेछ क्या। त्यसपछि अरू बेलामा आफ्नो घर बिरालो नहुँदा पनि गाउँभरि गएर बिरालोलाई खोजेर ल्याएर डोकोले तोडेर श्राद्ध गर्न थालेछ क्या। तर त्यसले वास्तविक के जानेन, यो बिरालो चाहिँ मेरो बाबुबाजेले त मेरो यो बिरालोलाई त चकचक गर्छ भनेर त तोडेको थियो भन्ने उसले जानेन नि त। त्यस्तै गरेर अहिले हाम्रो मण्डलीहरूमा के भएको छ, कुन परिवेशमा यो वचन बोलेको थियो थाहा छैन, अहिले पनि लगाइदिइहाल्ने क्या, दिइहाल्ने, बोल्नु हुँदैन, तिमी महिला हो, चुप बस बस बस, के सोध्यो भने चुप बस बस, श्रीमानलाई गएर सोध्नु। मैले भन्दा पनि मेरो श्रीमानले वचन नबुझेको हुनसक्छ, अनि कहाँबाट सिकाउन सक्ने श्रीमानले होइन। अनि हेर्नुहोस् है, किनभने मेरो श्रीमान पास्टर होइन, म पास्टर हो नि त अहिले त पास्टर क्या, मेरो श्रीमान चाहिँ हुनुहुँदैन, सेवकाईमा आउनु भएको छैन, अनि बल्ल अहिले सिक्दै हुनुहुन्छ।
अनि मैले भने नि, त्यो महिला पास्टर हुनु हुँदैन अरे, पहिला त वचन प्रचार गर्नु हुँदैन अरे भन्ने साथीहरू अहिले बिलाएर कहाँ गए गए क्या। उनीहरूलाई खोज्नुपर्छ, कहाँ गयौ साथीहरू, तिमीहरू महिला पास्टर हुनु हुँदैन अरे भनेर के गर्दैछौ भन्दाखेरि संसारतिर उनीहरू धुलो उडाउँदै होलान्, आफ्नै पारामा मस्त छन्। तर म चाहिँ के गरिराखेको छु? परमेश्वरको वचन प्रचार गरिराखेको छु। त्यही भएर नि तपाईँले भनेको कुरा सुनेको आधारमा होइन क्या, लेखिएको आधारमा जिउने व्यक्ति बन्नुपर्छ। परमेश्वरले कहिले पनि महिला पुरुष भन्नुभएको छैन क्या, छोरा छोरी भनेर भेदभाव गर्नु हुँदैन, धनी गरिब होइन, केही भन्नु सबैलाई समान देख्नुहुन्छ। अनि यो कुरालाई लिएर के गरेका छन्, अहिले मण्डलीहरूमा बास भइराखेको छ। अनि महिलाहरूलाई चाहिँ जिम्मेवारीहरू पनि नदिएको हुनसक्छ। अनि हामी हेर्छौँ, मैले हेरेँ नि, हाम्रो रूप हेरेर, बाहिरको बनावट हेरेर होइन, उसको लवाइ खवाइ हेरेर नि यो चाहिँ पक्कै पनि जान्ने व्यक्ति छ भन्छ। तर चाहिँ त्योभन्दा पनि जान्ने व्यक्ति पछाडि बसेको पनि हुनसक्छ है। परमेश्वरले के गर्नुहुन्छ? हृदय हेर्नुहुन्छ, बाहिरको स्वरूप हेर्नु हुँदैन। हामी मानिसले के गर्छौँ? बाहिरको स्वरूप हेर्छौँ क्या। त्यही भएर नि यो कोर्टले भनेको कुरा बुझ्नुभयो नि, के सन्दर्भमा हामी महिलालाई चाहिँ चुप बस्नु भन्नुभएको रहेछ भन्ने कुराहरू होइन। अनि मलाई लाग्छ नि, जब हामी महिलाहरू नि यति धेरै सहनशील हुन्छौँ, सहनशील हो कि होइन भन्नु त, एउटा घर बनाउन, एउटा परिवारलाई सम्हाल्नु छ भने, राम्रो गरेर उसलाई चाहिँ अगाडि बनाउनु छ भने महिलाको हात हुन्छ क्या। अनि हामीले पहिला स्कुलमा सुन्थ्यौँ, जब महिला शिक्षित हुन्छ घर शिक्षित हुन्छ भनेर संसारमा हामीले पढ्थ्यौँ भने, अहिले जब म मण्डलीमा जब महिला वचनमा बलियो हुन्छ नि, परिवार बलियो हुन्छ क्या। यदि म पनि बलियो र सहनशील हुन्थेन भने नि मेरो परिवार छिन्न भिन्न हुन्थ्यो। मेरो श्रीमान त गजारै होइन, रक्सी खाने, जाँड खाने, पुरा हो हल्ला गर्दै हिँड्ने, काट्दै मार्दै हिँड्ने मान्छे हो नि त, परिवारै डराउने मान्छे, मूर्ख मान्छे। यदि म सहनशील नभएको भए, धैर्यता मैले नराखेको भए, परमेश्वरमा भरोसा नगरेको भए म के हुने थिएँ? मेरो परिवारहरू छिन्न भिन्न हुन्थ्यो। अहिले कहाँ कहाँ थियो, श्रीमान एकातिर अझै रक्सी खाँदै हल्लिँदै, श्रीमती कहाँ के हुन्थ्यो थाहै छैन क्या। त्यही भएर अहिलेको सबैभन्दा धेरै नि महिलाहरूलाई नि मण्डलीको जिम्मेवारी लिन जरुरी छ। किन एउटा महिलामा नि धेरै गुणहरू हुन्छ, भन्नुहोस् त, धेरै गुणहरू। तपाईँ धेरै गुणले भरिएको व्यक्ति हो। जस्तै मेरो उदाहरण हेर्दा नि म कसैको छोरी थिएँ होइन, म पहिला छोरी हो, अहिले बुहारी हो, म श्रीमती हो, अहिले म आमा हो। हेर्नु त, चारवटा गुणले भरिएको छ। अनि त्यो साइनोहरू परिवर्तन हुँदै जाँदा हाम्रो भावनाहरू पनि के हुन्छ त? परिवर्तन हुन्छ। हामीले सोच्न थाल्छौँ। छोरी हुँदाखेरि हाम्रो व्यवहारहरू, सोचाइहरू छुट्टै हुन्छ। जब बुहारी हुन्छ नि फेरि छुट्टै हुन्छ, अनि फेरि आमा हुन्छ नि छुट्टै हुन्छ क्या। यो सबै कुराको अनुभव नि हामीले गर्न पाएका छौँ। अनि मण्डलीमा नि एउटै सोच राख्ने व्यक्तिहरू आएको छैन, धेरै धेरै सोचले पिताले परेमा छटपटिरहेको हुन्छ नि। हामी के गर्न सक्छौँ? त्यो भावनालाई बुझ्न सक्छौँ। अनि जब उनको भावनालाई बुझ्छौँ भने उनीहरूलाई हामीले के गर्न सक्छौँ त? उनीहरूलाई उपचार गर्न सक्छौँ, उनीहरूको उत्साह दिन सक्छौँ। कोही श्रीमान पीडित भएर आएको होला, कोही होइन, कोही रोगले पीडित भएर आएको छ होला, कोही छोराछोरीको पीडित छ होला, हरेक किसिमको पीडाले भरिएको नि यो चाहिँ सभा हो क्या, ठाउँ हो। अनि यी कुरा चाहिँ हामी जान्न सक्छौँ। त्यही भएर बाइबलले चाहिँ कहीँ पनि महिलाले चाहिँ सेवकाई नगर भनेको छैन। यहाँनिर थुप्रै उदाहरणहरू छ, यो चाहिँ हामी दिनभरि हेर्नेछौँ। आज चाहिँ हामी हेर्नेछौँ कि के महिलाले सेवकाई गर्न मिल्छ? बुझ्नुहोस् है राम्रोसँग। अनि तपाईँको मण्डलीमा गएर सिकाउनुहोस्, मिल्दो रहेछ, हामी चाहिँ अब गरौँ। अनि मेरो उदाहरण हेर्नुहोस्, म एउटा पास्टर हो, अनि मेरो अगुवा पनि महिला हुनुहुन्छ, अनि मेरो आराधना क्वायर ग्रुपमा बस्ने लिडिङ गर्ने पनि छोरी नै छ, अनि मेरो भिडियो खिच्ने पनि एडिटिङ गर्ने पनि छोरी नै छ। जसले भन्छ नि महिला पास्टर हुनु हुँदैन, महिलाले गर्नु हुँदैन नि, हाम्रो प्रशस्त कटनी मण्डली ताराखोलामा आउनु भेट्न भन्ने, त्यहाँ यति राम्रो छ नि। अनि हामी जो आउँछौँ नि हेरचाह केयर गर्ने, अनि धेरै धेरै छोरीहरू नै छौँ, ए छोरै रहेनछ, छन् छोरा पनि, तर पनि त्यहाँ मुख्य जिम्मेवारी भएर नि छोरीले गरेका छौँ। जब महिला शिक्षित हुन्छौँ र महिला विश्वासमा बलियो हुन्छौँ र मण्डली चलाउन थाल्छौँ नि, साँच्चीकै आशिषित हुन्छ। हामी प्रार्थना गर्नलाई, उपवास बस्नलाई, अरूलाई सहायता गर्नलाई नि हामी जहिले पनि अगाडि छौँ। अनि म एउटा महिला पास्टर हो, अनि म सँगै हिँड्दाखेरि खोइ जाँदै गर्दाखेरि अगुवा अनि मेरो छोरीहरू म सँगसँगै हिँड्छौँ। फेरि आफ्नै साथी हुनु पर्यो फेरि, किन शैतानले चाहिँ छल नगरोस् नि।
म पास्टर हो, अब अर्को मेरो मण्डलीको छोरोलाई लगेर जान्छु, होइन, छोरी चाहिँ लिएर हिँड्नु पर्यो। पास्टर बाउले छोरालाई लगेर हिँड्नु पर्यो, होइन? नत्र भने के गर्छ यो शैतानको घर, के त दिमाग सोच हालिदिन्छ कहीँ न कहीँ। त्यही भएर हेर्नुहोस् है, हामी चाहिँ महत्त्वपूर्ण व्यक्ति हो। तपाईँ मण्डलीको नि खम्बा हुनुहुन्छ। जब तपाईँ बलि हुनुहुन्छ नि पास्टर आमा, तपाईँ हो खम्बा। पास्टर बाबुभन्दा पनि पास्टर आमा चाहिँ खम्बा हो। हेरचाह गर्नुपर्छ, कसलाई दुखेको छ होइन, त्यो कुराहरू चाहिँ बुझ्न सक्छ। मेरो छोरालाई के खाँचो छ, मेरो श्रीमानले आज के सोच्दै हुनुहुन्छ, मेरो छोराले के सोच्दैछ, मेरो सासू ससुराले के सोच्नु भएको छ, हरेक अवस्थाहरू हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ क्या। त्यो बुझ्ने हृदय नि महिलामा हालिदिनु भएको छ। त्यो सहनशील नि परमेश्वरले हामी महिला जातिलाई दिनुभएको छ क्या। सहन सक्ने शक्ति हामीलाई दिनुभएको छ। अनि मलाई चाहिँ साह्रो मनपर्ने पद योलाई सुरु गर्न चाहे, फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ नि उहाँमा म सब कुरा गर्न सक्छु। यो वचन तपाईँको निम्ति आज अगमबारी सम्झिनुहोस् है। अगमबारी तिमी चाहिँ भविष्यमा पास्टर हुन्छौ, यस्तो हुन्छौ भन्ने मात्रै अगमबारी होइन, वचनद्वारा पनि अगमबारी हुन्छ। आज हरेक महिला दिदीबहिनीलाई जतिजनाले नि हेर्दै हुनुहुन्छ नि, यो त तपाईँको निम्ति फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। एउटा मात्रै सब कुरा गर्न सक्नुहुन्छ। तपाईँ परिवारलाई नि हेर्न सक्नुहुन्छ, घर परिवारलाई सम्हाल्नुहुन्छ, जागिर खान पनि सक्नुहुन्छ, तपाईँ मण्डलीमा पास्टर पनि हुन सक्नुहुन्छ, तपाईँ चङ्गाइ गर्ने व्यक्ति अगमबानी पनि सब कुरा गर्न सक्नुहुन्छ भनेको छ। त्यही भएर तपाईँ सब कुरा गर्न सक्नुहुन्छ। म चाहिँ सब कुरा गर्न सक्छु। मैले चाहिँ यो पदलाई चाहिँ सधैँ दाबी गर्छु क्या। यही कारणले म यहाँ तपाईँको उपस्थितिमा यहाँ आउन सकेको छु क्या। फिलिपी 4:13 नि घोषणा गर्नुहोस् है, म सब कुरा गर्न सक्छु। यो 10 दिने बाइबल स्कुलबाट जाँदै गर्दा नि म चाहिँ वचन प्रचार गर्न सक्छु, प्रार्थना गर्न सक्छु, घरेलु सङ्गति चलाउन सक्छु। अब त म पास्टरै हुन सक्छु। प्रभु म त पास्टरै हुन थालेँ भन्नुहोस् क्या। ऐनामा हेर्नुहोस्, तँ चाहिँ खतरा व्यक्ति होस्, म चाहिँ सब कुरा गर्न सक्छु। फिलिपी 4:13 अनुसार शक्ति दिने को हामीलाई? परमेश्वर हो क्या। परमेश्वर नि शक्ति दिनु, उहाँले शक्ति दिनुहुन्छ भने हामीलाई चाहिँ के को अभाव हो? ए सक्दैन, म त कुर्सीमै बस्नुपर्छ, सक्दैन भनेर होइन क्या। सब कुरा गर्न सक्छु भने त चाहिँ खतरै व्यक्ति होस्। 10 दिन बाइबल स्कुल सिकेर आएँ, अब चाहिँ म चान्ने चुन्ने व्यक्ति होइन, म चाहिँ राज्य गर्ने व्यक्ति, शैतानका राज्यलाई तहस नहस गर्ने व्यक्ति मै हो, मै टेकमाया हो भन्नु पर्यो ऐनामा हेरेर। म त तँलाई त खतरा पास्टर भएको देख्दैछु, त्यो बुर्तिबाङमा मैले राज्य गरेको देख्दैछु। आफूले आफूलाई अगमबानी गर्नुपर्छ क्या, अरूले मात्रै गर्दैछ छैन, आफूले आफूलाई अगमबानी गर्ने। टेकमाया तँ चाहिँ भोलि खतरा पास्टर हुँदैछस् भन्नु पऱ्यो, भन्नु पर्यो। तपाईँ खतरा पास्टर हुँदै हुनुहुन्छ, अगुवा हुँदै हुनुहुन्छ, तपाईँले लिडिङ गर्दै हुनुहुन्छ। चाने चुन्ने मान्छे नसम्झनुहोस्, किन? जसले शक्ति दिनुहुन्छ नि तपाईँले सब कुरा गर्न सक्नुहुन्छ। तपाईँको शरीरको अवस्था चाहिँ हेर्नु हुँदैन क्या, यसको खुट्टा चल्दैन, हात चल्दैन, के गर्नु होइन, दिमाग त चल्छ, मुख त चल्छ नि। जब मलाई समस्या आएको, जब पास्टरमा म अभिषेक भएँ नि, हुँदै गर्दाखेरि नि पास्टरमा अभिषेक भइसकेपछि केही दिनपछि क्या एउटा एक्सिडेन्टली भनौँ, अब बाख्राले दाइलाई दिँदै गर्दाखेरि नि मेरो यो दाँतलाई चाहिँ भाँचेको क्या बाख्राले हानेर। अनि म चाहिँ भने बोल्दै बोल्दैन, पत्त यो एक बोल्दैन, दुई बोल्दैन, वचन बोल्दै बोल्दैन। अब म अगाडि गएर बोलेँ भने मलाई देखेर हाँस्न थाल्छ, पास्टरको दाँतै भाँचेको। शैतानले हेर्नुहोस् है कस्तो खेल, अह म बोल्दैन भने त पवित्र आत्मा त ट्याक्क बोल्नु, के भनिस् के भनिस् भनेर भन्नु, हजुर प्रभु भने। अनि के तेरो मुख चाहिँ बन्द भएको छ, लातो भइस्, बोल्न सक्दैन, यो त दाँत भाँचेर बोल्न सक्दैनस्। मलाई त निक भुजिक भन्ने व्यक्ति सुन्नु भएको छ, चिन्नु भएको छ? निक भुजिक भनेको हात खुट्टै छैन नि होइन, सब कुरा गर्न सक्नुहुन्छ, खत्ता मेन्टर हुनुहुन्छ नि त। उहाँलाई देखाउनु भयो, त्यसको हात छैन, खुट्टा छैन, त्यसले लाज माने छैन, तेरो जाब एउटा दाँत भाँचेर लाज मानेर बस्छस्, बोल त खुरुक्क बोल भन्नुभयो। लाज मान्यो, अहिले त म त दाँत पनि बनाउने ठिकै छ, यस्तै बोल्ने आयो। परमेश्वरले तेरो दाँत बिग्रिएको छ, तेरो नाक यस्तो छ, तेरो खुट्टा यस्तो छ भन्नुहुन्छ? भन्नु हुँदैन। परमेश्वरले नि हृदय हेर्नुहुन्छ, इच्छा शक्ति हेर्नुहुन्छ। हेर्नु महिला दिदीबहिनी, तपाईँ चाहिँ आज आगो बोकेर जानुपर्छ। जुन जुन ठाउँबाट आउनु भएको छ नि आगो बोकेर जानुहोस्, सल्काउनुहोस् पवित्र आत्माको आगो। जसले तपाईँले गर्न सक्दैन भन्छ त्यो तपाईँ भूत लागेको मान्छे त होइन कतै भनेर यसरी हेर्नुहोस् क्या। भूत लागेका मान्छेले माथि बाइबलभन्दा विपरीत कुरा बोल्ने त तर यहाँ चाहिँ के छन्, तिमी चाहिँ गर्न सक्छौ भन्नुहुन्छ। यदि नसकेको भए मैले गर्ने थिएँ, तपाईँहरूको माझमा आएर सिकाउन सक्ने थिएँ र होइन, सक्ने थिएन नि त। हेर्नुहोस् त, परमेश्वरले नि जहिले पनि हामीलाई अगाडि बढाउन चाहनुहुन्छ क्या, महिला जातिलाई नि एकदमै प्रेम गर्नुहुन्छ। अनि योएल 2:29 हेरौँ न, योएल 2:29 के गर्दै हुनुहुन्छ? पुरानो करारदेखि लिएर परमेश्वरले के भन्नुभएको छ, यो वचनहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है। तपाईँले जसले चाहिँ यो महिला पास्टर हुनुहुँदैन, तिमी चाहिँ नबोल भन्छ नि, त्यो व्यक्तिहरूको लागि चाहिँ यो वचनहरू हामीले दिनुपर्छ। योएल 2:29, त्यो चाहिँ शैतानले रोक्न खोजेको क्या। यहाँ चाहिँ यस्तो छ कि ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। को माथि? मेरा सेवकहरू पुरुष अनि स्त्री, महिलामाथि, दुवैमाथि, पुरुष मात्रै भनेको छैन नि। त्यही भएर हेर्नुहोस् त, तपाईँलाई त चाहिँ बोल्नु हुँदैन, त चाहिँ पास्टर बन्नु हुँदैन भनेर अब खुम्चेर बस्ने कि बोल्नुपर्छ। योएल 2:29 त्यस्तो छ, पास्टर बाउ हेर्नु त यो वचन किन लेखेको त भनेर भन्नु पर्यो। अब जो जसले भन्नुहुन्छ तिनीहरूलाई, किनभने हाम्रो सोच के पितृसत्तात्मक सोच भएर पनि हो कि कतिपय अवस्थामा त। किन भन्दा महिलाले गर्नु हुँदैन। पहिला हामीले सुन्थ्यौँ कि हाम्रा आमाहरूले पढ्न पाउनु भएन नि, किन होइन? उहाँ आमाले भन्नुहुन्छ, उहाँ कतिजनाले पढ्न पाउनु, किन तिमी चाहिँ पढ्ने होइन, घर धन्दा गर। मेरो आमाहरूलाई छोरी मान्छे के गर्छौ पढेर, छोराले पो जागिर गर्ने। अझ हाम्रै पालासम्म कति त्यो अवस्था थियो क्या, तिमी छोरी पढेर केही होइन, जति पढे पनि तिमी घर धन्दा गर्ने हो, चुलो चौको गर्ने हो, छोराछोरी स्याहार सुसार गर्ने हो, खेतीपाती गर्ने, पढेर कुनै अर्थ छैन, नपढ है। पितृसत्तात्मक भनेको त्यो पुरानो सोच के हाम्रो, त्यही सोचदेखि आएको छ क्या अझै हाम्रो मण्डलीहरू। त्यो सोचबाट अझै परिवर्तन हुन सकेको छैन। के त महिलाले गर्यो भने त खत्तम बनाउँछ, मण्डली भत्ताभुङ्ग हुन्छ होइन। जब महिलाले सम्हालेको मण्डली नि आशिषित हुन्छ, संसारमा चम्किन्छ, त्यो चाहिँ अगाडि बढ्छ, आत्मिक रूपमा वृद्धि हुन्छ। आमेन। किन भन्दा नि परमेश्वरले त्यो हृदय, त्यो खुबी क्षमता नि हामी महिला जातिलाई सम्हाल्नको निम्ति दिनुभएको छ क्या। के हाम्रो परिवारलाई सम्हाल्न सक्ने महिला दिदीबहिनीले मण्डलीलाई सम्हाल्न सक्दैनौ र? सक्छौ नि, गर्न सक्दैनौ? सक्छौ नि। उहाँ संसारमा हेर्नुहोस् त, महिलाहरूले देश चलाउन थालिसके, हामी त अझै पनि मण्डली नचलाएको तिमीले गरेर हुँदैन भनिरहेको छौ। धेरै पीडित भएको को थाहा छ? महिला क्या अहिले पीडित हुने भनेको, धेरै बिग्रिने पनि, धेरै के के बलात्कार हुने, के के हुने, मारिने, आत्महत्या गर्नेहरू पनि महिला। किन भन्दा नि उनीहरूको भावनात्मक के सोच त्यस्तो हुन्छ, मनोभावना, मलाई त यस्तो गर्यो यस्तो भनेर त्यो भावनामा बकिने क्या, धेरै छिट्टो बकिहाल्ने क्या। त्यही कारणले नि अहिले हामी महिला दिदीबहिनीहरूलाई नि यो परमेश्वरको वचनको खाँचो छ, तपाईँको छोरीहरूलाई यो परमेश्वरको वचनको खाँचो छ, ताकि नभत्कियोस्। बाइबल उनीहरूले पढ्यो भने बाइबलमा त यो लेखिएको छ होइन, वचनमा त यो लेखिएको छ भन्ने कुरा चाहिँ उनीहरूले सोच्न सकोस् क्या। म हाम्रो मण्डलीका हरेक मेरो छोरीहरूलाई भन्छु, होसियार रह, होसियार होस्, बाहिरको आँखा लगाउने काम नगर है। मेरा मण्डलीका छोरीहरूलाई क्या हेरिराखेको हुन्छ, मोबाइलले चेक गर्ने, यहाँ राख मोबाइल, अनि चेक गर्ने बेला बेलामा मोबाइलहरू छोरीहरूलाई। अनि छोरीहरूले चाहिँ एकदमै संवेदनशील हुनुपर्छ। पुरा अहिले के गरेको छ, छाडा भएको कारणले नि दुर्घटना भइरहेको छ क्या है। त्यही भएर जब हामी आमा दिदी बहिनी बलियो हुन्छौँ नि मण्डलीमा, परिवार पनि सुरक्षित हुन्छ, बलियो हुन्छ क्या। एकदमै व्यवहारिक कुरा पनि सिकाउनु पर्ने हुन्छ नि त कतिपय अवस्थामा होइन। त्यही भएर योएल 2:29 के भन्यो त, म मेरा आत्माहरू, मेरा सेवकहरू पुरुष स्त्री दुवैमाथि के गर्नेछु, खन्याउनेछु। पुरुषलाई मात्रै खनाउनेछु भन्नु भएको छैन नि त, पुरुष र स्त्री दुवैलाई म खनाउनेछु। त्यही भएर तपाईँ त्यो पवित्र आत्माले भरिनु भयो भने शक्तिशाली कामहरू गर्नुहुन्छ। तपाईँ भरिएको मान्छे हो क्या। यहीँबाट येशूको नाममा राखान्दाबा सेखेरे फायर गर्नुभयो भने उनीहरू के गर्छ, पवित्र आत्माले भरिन्छ। त्यो शक्ति हामीलाई दिनुभएको छ। तपाईँ अगमबानी बोल्न सक्नुहुन्छ, तपाईँले दर्शन देख्न सक्नुहुन्छ, तपाईँ वचन प्रचार गर्न सक्नुहुन्छ, तपाईँ हरेक ठाउँमा पुग्न सक्नुहुन्छ क्या। अब आजदेखि गर्न सक्दिनँ होइन, सक्छु भन्नु तपाईँले, म चाहिँ जिम्मेवारी लिन्छु भन्नुहोस् क्या है। किनभने हामी चाहिँ गर्न सक्छौँ। अल्छी मानेर मैले भन्छु सधैँ, कहिलेकाहीँ त उपवास बस, कति खान्छौ है भात, कहिलेकाहीँ उपवास खाली पेट बस दिदीबहिनी, खाएर माथि सुँगुरले जस्तो चारो खान्छ नि, त्यो सुँगुर जस्तो नबन। कहिलेकाहीँ त यसरी प्रार्थना पनि गर, परमेश्वरको भरिपूरीमा जाऊ, शक्ति अभिषेकलाई नि चाख क्या, त्यो दिनुभएको छ त हामीलाई। मेरो बात हुँदै राखा दाबा राखा लाबा सिकिन त गर्दै जानु न, कहिलेकाहीँ त बदलेर ओहो यसले त आगै बोकेर आएछ, आमामा कहाँ पोल्यो यसरी, यसको मण्डलीलाई त मैले दिदीबहिनीले सेवकाई गर्नुहुन्न भनेर हालिदिएको थिएँ त कहाँबाट सिकेर आयो भन्नुहोस् क्या। शैतान चाहिँ थर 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 गर्नु, येशूको नाममा फायर भन्दै जानु सक्नु। किन म मेरो आत्मा दुइटै सेवकहरू, तपाईँ सेवक हो। मैले भनेको थिएँ नि अगुवा के हुनुपर्छ, सेवक हुनुपर्छ, नोकर हुनुपर्छ भनेर। त्यो दुवैमाथि खनाउनु छु भनेर योएल भनेको त पुरानो करार हो नि, त्यो बेलामै लेख्नु भएको थियो। अनि त्यो बेलाको समयमा पनि दिदीबहिनीहरूलाई परमेश्वरले चलाउनु भएको थियो। आज हामी के नगरेर हामीले नि ज्ञानको कमी भएको कारण हो, मेरो पास्टर बाबुले भनेपछि, मेरो मण्डलीको अगुवाले भनेपछि त होला, बाइबल अध्ययन नगर्ने, नसिक्ने, परमेश्वरको उपस्थितिमा नजाने, अनि अरूले हो भन्यो भने हो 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 भनेर हामी त्यसरीमा लागिराखेको कारणले गर्दा क्या। अनि फेरि गलातीतिर जाऊँ है त, गलाती 3:28 यहाँ पनि पावलले भन्नुभएको छ क्या, हेर्नुहोस् है। त्यही भएर अब हामी चाहिँ स्वतन्त्र छौँ। यहाँ छ गलाती 3:28, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन। ख्रीष्ट येशूमा हामी को हो? एउटै हो। महिला पुरुष एउटै हो, बराबरी हो। परमेश्वरले त यो पुरुष हो, यसलाई धेरै आशिष दिनु पर्यो, यो महिला हो अलि थोरै दिनु पर्यो, तिमी महिला हो घरभित्रै बस, होइन क्या। दुवैलाई बराबरी माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यही भएर के त सबैजना के छौँ? समान छौँ। अब सबैजना समान भयो भने हामी के गर्न सक्छौँ? सेवकाई गर्न सक्छौँ, मण्डली चलाउन सक्छौँ। हामीले मण्डलीको साथसाथै नि घर परिवारलाई नि राम्रोसँग रेखदेख गर्न सक्छौँ क्या महिला दिदीबहिनीले। पुरुषहरू एकातिर गयो भने गएकै कता कता घाँस काट्ने के गरे भन्ने थाहै हुँदैन कि कतिपय अवस्था। तब हामी महिलाले के गर्छ, यहीँ बसी बसी नि बिहान हाम्रो लीला हजुरले भन्नु त फलानु छोरा पर्स्यौला सोर्न जा, फलानु छोरी फलानु ठाउँमा घाँस काट्न जा, यस्तो गर उस्तो गर, यहीँबाट पनि हेर्ने गर्न सक्छौँ। तर पुरुष दाजुभाइ हाम्रो पास्टर बुवाहरूले तिमीहरूले घाँस काट्न जाऊ यसरी गर भनेर गोबर सोर भैँसी दुहुनु यसरी जानु होइन। अनि उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो, छोरो तिमी चाहिँ फलानुसँग सङ्गतिमा जाऊ, फलानुसँग जाऊ। हेर्नु त यहीँबाट पनि हामी के गरिराखेका छौँ, रेखदेख गर्न सक्छौँ। महिला दिदीबहिनी के त परमेश्वरको काम गरिराखेका छौँ र पनि हामी घरलाई पनि हेरिराखेका छौँ क्या। कतै के खायो छोराछोरी, आज के बनाएर खायो होइन, के गर्नु भएको छ, मलाई खुसी लाग्यो नि त। म यहाँ आएको छु सेवकाई गर्नलाई, यहाँ वचन बोल्नको निम्ति जो शनिबार थियो म मात्रै मण्डलीमा बसेँ, अरू गरे त्यहाँ गइसकेको। भोलि हाम्रो सारा रात हुन्छ। अनि मलाई त धेरै खुसी लाग्यो। हामी चाहिँ सारा रातमा उपवास सहित सारा रात प्रार्थना गर्ने योजना बनाएका छौँ रे क्या। आमेन। त्यो चाहिँ दिदीबहिनीले ल्याएको कुरा हो। फेरि दिदीबहिनीमा यस्तो यस्तो सोच आउँछ क्या एकदमै। मैले चाहिँ हाम्रो मण्डलीमा सबै दिदीबहिनी भएको कारणले गर्दा भनिराखेको छु। तपाईँहरू कसैले यो भनेर दबाबमा पर्दै हुनुहुन्छ भने नि कृपया आज यो भिडियो हेर्नुहोस् र तपाईँलाई चाहिँ के गर्नुभएको छ, फिलिपी 4:13 अनुसार म जसले शक्ति दिनुहुन्छ सब कुरा गर्न सक्छु भनेर अगाडि बढ्न थाल्नुहोस्। आमेन। मैले पनि सक्दैन भनेर बसेको भए सक्ने थिएन। कतिजनाले भिडियो हाल्दै गर्दा महिला पास्टर के हुन्छ, शिर ढाकेको खोइ, के गरेको खोइ, यही कोरिन्थीको मण्डलीलाई भनेको कुरा ल्याउँछन् क्या धेरै। शिर ढाक्नु पर्दैन किन पास्टर, शिर ढाक रे, शिर कुन अवस्थामा ढाक भनेको त्यो कुरा फेरि थाहै छैन। शिर ढाक्नु भनेको त नि त्यतिखेर धेरै बेविचारीहरू कोरिन्थीको मण्डलीमा थियो क्या। अनि मण्डलीमा हुँदै गर्दा बेविचारीहरूको फेरि कपालहरू खौरेर क्या, केटाको जस्तो क्या उनीहरूको त्यस्तो हुन्थ्यो। अनि उनीहरूले के गरे, जब पावल कोरिन्थीमा गयो नि उनीहरूले वचन प्रचार गरेको सुने अनि परमेश्वरमा विश्वास गरे। अनि आउँदै गर्दाखेरि मण्डलीमा बस्दै गर्दाखेरि अरूले भने हेर हेर त्यो बेविचारी पनि आछ परमेश्वरको वचनमा, मण्डलीमा आयो बेविचार पनि भने, किन कपाललाई देखेर क्या, खौरेको देखेर। त्यही भएर नि त्यो नहोस्, विवाद नहोस्, उनीहरूलाई लाजमा नपरुन् भनेर स्त्री तिमी सबैले कपाल ढाक भनेको क्या, शिर ढाक भनेको। त्यहाँ पढ्दै जानुभयो भने लास्टमा के छ, 1 कोरिन्थीको 11 छ नि स्त्रीले के छ लास्टमा पावलले भन्नुभएको छ यो चाहिँ व्यवस्थामा छैन, परमेश्वरले भन्नुभएको होइन, तर यदि कसैले विवाद गर्छ भने यसमा परमेश्वरको कुनै त्यो छैन, बाइबलमा चाहिँ छैन भन्छ क्या।
है। त्यही भएर यो कुरा नि बुझ्नुहोस्। फेरि भन्यो म त यसरी हिँड्छु होइन कि तपाईँको जे संस्कार छ त्यही अनुसार गर्नुहोस् क्या। कतिपय मण्डलीमा कतिपय ठाउँहरूमा आफ्नो संस्कार पनि हुन्छ नि त। हाम्रो त्यो हिन्दू समाजमा हेऱ्यो भने हाम्रो क्षेत्री बाहुनहरूले के गर्नुहुन्थ्यो, जेठाजुहरूको अगाडि पुरा शिर ढाक्नुहुन्छ नि, आदर गरेको क्या। आदर गर्नुहुन्छ कि गर्नुहोस् क्या, त्यो आदर हो। कसैले आदर गरेर गर्छ भने, तर कसैले नि तैँले किन शिर ढाकिनस्, शिर ढाक ढाक भन्छ भने त्यो गलत हो क्या। त्यो इच्छा नि त आफ्नो होइन, ढाक्नै पर्छ भन्ने छैन। ढाक्नेलाई फेरि खास्टो फालो, खास्टो न्याम खास्टो फाल्नुहोस् भन्न मिल्दैन क्या। उहाँको इच्छा हो, फेरि उहाँको सोच हो, त्यो इच्छामा भर पर्ने कुराहरू। त्यही भएर आज धेरै क्लियर हुन जरुरी छ। मण्डलीले यी कुराहरू सिक्न जरुरी छ क्या। हामी महिला दिदीबहिनी भएर म त एउटा महिला हो, के गर्न सक्छु र, के गर्न सक्छु र भनेर नि तपाईँले सानो सोच, साँघुरो सोच बनाएर नि नबस्नुहोस्, अगाडि चढ्नुहोस्, बाइबललाई अध्ययन गर्नुहोस्, बाइबलले के भनेको छ ती कुराहरूमा नि ध्यान दिनुहोस् क्या। मलाई महिला पास्टर हुनुहुँदैन, को पास्टर आयो यो भन्ने व्यक्ति थिए क्या। अनि मलाई हो साँच्चै हो त भन्दै गर्दाखेरि पवित्र आत्माले सिकाउनु भयो, मेरो पास्टर बुवाले भन्नुभयो, पास्टर मम्मीले भन्नुभयो, गर्न सक्छौ यदि यो पढेर भने। ए तिमी त भुसिया कुकुरहरू रहेछौ, स्यालहरू रहेछौ, झम् त होइन, केही पायो भने आक्रमण गर्न आउने, त्यसपछि जाने, तिमीहरूका कुरा म सुन्दैन भनेर म के गर्न थालेँ, बज्न थालेँ। पवित्र आत्माले के गर्दै लानुभयो, चलाउँदै लानुभयो, चलाउँदै लानु भएको छ। आज तपाईँहरूको माझमा यसरी शिक्षक बनेर अगाडि उभिने मौका परमेश्वरले दिनुभयो क्या। आज म यो ठाउँमा छु भने भोलि तपाईँ यो ठाउँमा हुनुहुनेछ। आमेन। किन सब कुरा गर्न सक्नुहुन्छ। पास्टर नियामा तपाईँले पर्वतले हल्लाउन सक्नुहुन्छ, मण्डली अगाडि बढाउन सक्नुहुन्छ क्या। किन यो चाहिँ तपाईँलाई शक्ति दिनुहुने परमेश्वरले तपाईँलाई दिनुभएको छ। अब तपाईँले गर्नुपर्छ साँघुरो सोच राखेर। म त एउटा आमा हो, म त बुढी मान्छे हो, म त के गर्न सक्छु र। हाम्रो मण्डलीमा सबै घरेलु सङ्गति चलाउने पनि आमा चाहिँ हुनुहुन्छ, आराधना गर्ने पनि आमा नै हुनुहुन्छ, सबै। मैले चाहिँ वचन बोल्ने भनेको शनिबार मात्रै हो, अरूमा म बोल्दैन। हाम्रो अनलाइन सङ्गति छ, अनलाइन सङ्गतिमा अरू नै बोल्छन् क्या। तपाईँहरू बोल्नुहोस्, तपाईँहरू सिक्नुपर्छ भन्छु मैले। यहाँ प्रेम र टेकमाया हुनुहुन्छ, उहाँहरू जोइन भइराख्नुहुन्छ फेरि होइन, उहाँहरूलाई थाहा छ, म बोल्दैन। आज पनि हाम्रो सङ्गति छ, तपाईँले लिनुहोस्, आज पास्टर बुवालाई लिइदिनुहोस् भयो तपाईँले भनेको छु क्या। सिक्ने अवसर सबैलाई हुनुपर्छ क्या है। हामी सब काम गर्न सक्छौँ। तपाईँ सक्नुहुन्छ भनेर भन्नुभयो भने त्यो व्यक्तिलाई उत्साह लाग्छ क्या, ओ हो त नि, मैले त सक्ने रहेछु त भन्छ नि त त्यो व्यक्तिले त। सबैले सक्छौँ। भर्खर त्यो आमालाई भन्ने भने बत्त बोल्न थाल्नुहुन्छ। कसरी उहाँले गर्न सक्नुहुन्न? मजाले सक्नुहुन्छ। परिवारलाई अहिलेसम्म चलाउनु भयो, छोरा नातिहरू दिनुभयो होला, कतिलाई ठाउँ ठाउँमा पुऱ्याउनु भयो भने मण्डलीलाई पनि पुऱ्याउन सक्नु हुँदैन र? सक्नुहुन्छ नि। त्यो सोचबाट हामी बाहिर जाउँ। जब यो सोचबाट बाहिर जान्छौँ नि, हामी गर्न सक्छौँ। अनि प्रेरितमा पनि भन्नुभएको छ है, पावलले भनेको कुराहरू नै हेरौँ। पावलले भनेको कुरालाई नै यहाँ लिएर खण्डन गर्छन् भने पावलकै कुरालाई फेरि दिनुपर्छ क्या। प्रेरित दुईको 17-18, प्रेरित दुईको 17-18 हेर्नेछौँ है, लेख्न नि सक्नुहुन्छ। प्रेरित दुईको 17मा यस्तो छ कि आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन। वृद्ध भए साथी नागे भनेर नबस्नुहोस् है। किन यहाँ चाहिँ के भनेको छ, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् रे क्या। आमेन। अनि हेर्नु त यहाँ के त, आखिरी दिनमा म मेरो आत्माहरू को माथि खनाउने छु, तिमीहरू सबै छोरा छोरीहरूमाथि, तिमीहरूका छोरा छोरीमाथि खनाउने छु। उनीहरूले के गर्नेछन्? अगमबारी बोल्नेछन्। एउटाले मात्रै, तपाईँ सबैले अगमबारी बोल्न सक्नुहुन्छ। आमेन। परमेश्वरले त्यो हृदय दिनुभएको छ, परिवर्तन गर्नुभएको छ। तपाईँहरू नि साँच्ची नै अलग्गो व्यक्ति हो। मलाई त मेरो पास्टर बाले फलानुले पठाएर 10 दिन बाइबल स्कुलमा आएको नसोच्नुहोस् क्या। परमेश्वरले बोलाएर चुनेर लिएको व्यक्ति हो। तपाईँहरू विशेष व्यक्ति हो। तपाईँलाई परमेश्वरले नि अलौकिक रूपले चलाउन चाहनुहुन्छ। अब तपाईँ चल्नु पर्यो है। मसँग मेरो मोबाइल छ नि, मोबाइल त हातमा आइसक्यो। अब यसलाई नि मैले कसरी चलाउने कि नचलाउने यो मेरो अधिकारको कुरा हो क्या।
हो कि होइन भन्नु त?
हो।
यो मेरो मोबाइल हातमा आइसक्यो, अब यसलाई मैले चलाएँ भने चलाउँछु, नभए ए मेरो मोबाइल भने गोजीमा राख्ने, केही युज गरिनँ भने के काम त्यसको? काम छ, अर्थ छ, फालिदिए पनि हुन्छ।
होइन।
त्यस्तै गरेर नि मोबाइल मेरो हातमा आज जसरी नि परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ। चलाउने कि नचलाउने तपाईँको हातको कुरा। अब चलाउनुहुन्छ भने भयङ्कर उन्नति गर्नुहुन्छ, चलाउनु हुँदैन भने तपाईँ जस्तो आएको त्यस्तै हुनुहुन्छ। भात खाने, हिँड्ने, डुल्ने, जय मसीह हलेलुया भन्ने त्यही व्यक्ति हो। त्यो व्यक्ति नबन्नुहोस् भन्ने म चाहन्छु। तपाईँहरूलाई अबको दिनमा देख्दै गर्दा तपाईँ चाहिँ भयङ्कर रूपमा आशिषित भएको व्यक्ति देख्न।
आमेन।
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 हेर्नुहोस्, यहाँ त के भनेको छ, छोरा छोरीहरूमाथि म मेरो आत्मा खन्याउनेछु अन्त्यका दिनहरूमा क्या। भनेपछि अब छोरालाई मात्रै हो यो, छोरा मात्रै अगमबानी भन्ने हुन्छ? हुँदैन। हामी पनि गर्छौँ, परमेश्वर हामीसँग नि बोल्नुहुन्छ, कति धेरै कुरा बोल्नुहुन्छ। तपाईँ जब परमेश्वरसँग उहाँको समय उपस्थितिमा रहनुहुन्छ नि, यति आनन्द तपाईँलाई हुन्छ नि, होइन? प्रभु बोल्नुहुन्छ। सोध्नुहोस् त आज, प्रभु साँच्चीकै तपाईँले मलाई के को निम्ति ल्याउनु भएको भन्नु त, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ क्या।
आमेन।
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 किन?